नेपाल सरकारले युवा लक्षित 35 दिने तालिमबाट ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तयार गरी कृषकहरूलाई प्राथमिक पशु उपचार तथा अन्य प्राविधिक सेवा पुर्याउने कार्यको सुरुवात गरे पनि पशु प्राविधिक पर्याप्त नभएको तथा तालिम लिएका युवा पनि क्रमिक रूपमा विदेश पलायन भएको अवस्था छ। पशुपालनमा महिलाहरूको अत्यधिक सहभागिताले गर्दा महिलाहरूलाई नै पशु स्वास्थ्य कार्यकर्ता तालिम प्रदान गरी प्राविधिकको अभाव कम गर्न आवश्यक भएको छ। नेपाल सरकारबाट स्वीकृत तालिम पाठ्यक्रमलाई सरल भाषामा डिजिटाइज गरी ट्याब्लेट वा स्मार्टफोन मार्फत ज्ञान हासिल गर्ने तथा 2 हप्ता संस्थामा उपस्थित भई व्यावहारिक ज्ञान तथा सिप हासिल गर्न सकिने विधिबाट ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता सम्बन्धी तालिमको परीक्षण गरिएको हो।
पशु स्वास्थ्य कार्यकर्ताको तालिममा गएँ म 35 दिनको लागि। अनि 35 दिनको लागि अरू चाहिँ अर्को महिला चाहिँ 35 दिनै उहीँ बस्ने गरी लिनुभयो। म चाहिँ यो डिजिटल पद्धतिद्वारा भन्नुभएको छ सरले। उहाँले चाहिँ यो ट्याबबाट 5 दिन गयौँ हामी, 5 दिन बोलाइयो। अनि 5 दिनमा चाहिँ हामीलाई यो ट्याबमा भएका कुराहरू अब भिडियोसहित सबै औषधि यताउताको कुराहरू यहाँ राखेको रहेछ। अनि यो राखेको कसरी हेर्ने, कसरी चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने कुराहरू सिकाउनु भयो। अनि 5 दिनसम्म त्यो सिकेर घर आयौँ। घर आएपछि सरले वहीँबाटै हामीलाई अब यो यति यति 7 दिनमा यतिवटा च्याप्टर सिद्धाउनु पर्ने र हामी यहीँबाट जाँच लिन्छौँ भन्नुभयो। अनि त्यहाँबाट हामीले त्यो 7 दिनमा त्यही सरले भनेको जति च्याप्टर पढेर सक्ने, अनि वहीँबाट सरले सोध्ने यो के के हो भनेर सोध्नुभयो। हामीले जाँच यहीँबाट पहिलो चरणको दियौँ। घरमै बसेर पढियो, हामीलाई 35 दिनै वहीँ बस्नु परेन। अनि हामी चाहिँ अनि 10 दिन चाहिँ प्र्याक्टिकलको लागि उहीँ गएर अनि प्र्याक्टिकल अलिअलि गरेर आयौँ। अलिकति प्र्याक्टिकलमा चाहिँ कमी भयो कि जस्तो भएको छ, तैपनि गर्दै जाँदा सकिँदो रहेछ भन्ने भएको छ सर। हामीले के गरी बिर्स्यौँ यताउता भयो भने यो ट्याबमा सबै कुरा दिएको छ, पशु रोगदेखि लिएर पशुका जातहरू कस्तो पाल्न पर्ने, पशु आहार कसरी गर्ने होइन, पशुको खोरगोठ कसरी उचित व्यवस्थापन कसरी गर्ने, अनि कुन रोग लाग्दा लक्षण कस्ता हुन्छन्, कुन रोग लाग्दा हामीले चाहिँ कुन औषधि प्रयोग गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यसमा सबै कुरा दिएको छ। अनि हामी चाहिँ अब कहिलेकाहीँ पढ्दा पढ्दै र गर्दा गर्दै कन्फ्युज भयौँ भने चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। झट्ट हेर्दाखेरि नै यो कुरा यस्तो रहेछ भन्ने कुराहरू हामी बुझिहाल्छौँ। ए तपाईँ अनि खसी पार्ने सामान पनि लिएर हिँड्नुहुँदो रहेछ, अनि खसी पार्नुहुन्छ र भन्नुहुन्छ, अनि पार्छु भनेर भनेपछि अनि अहिले सबैलाई थाहा छ। अनि अहिले चाहिँ त्यति नराम्रो मान्नुहुन्न। पहिला पहिला त महिलाले नि खसी पारेर पारिन्छ र भन्नुहुन्थ्यो। महिनाको यस्तै हो, अब 10,000 15,000 चाहिँ आम्दानी गरिन्छ सर।
हिफर इन्टरनेसनल नेपालले एउटा डिजिटल्ली चाहिँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम सञ्चालन गर्ने एउटा विधि तयार गर्यो र यो तयार पारिएको मोडललाई हिफर इन्टरनेसनल नेपालले नेपालका केही ठाउँमा पोखरा, विराटनगर, चितवन जस्ता ठाउँहरूमा यसको चाहिँ प्रयोग गर्यो र प्रयोग गरेर केही किसानहरूलाई यो प्रविधि मार्फत तालिम दियो भने केही किसानहरूलाई चाहिँ हाम्रो पूर्ववत तरिकाबाट नै हामीले यसलाई चाहिँ तालिम दियौँ। यसरी तालिम दिइसकेपछि किसानहरूले कस्तो चाहिँ सिके, दुईटा किसानको बिचमा कस्तो किसिमको चाहिँ फरक भयो भन्ने सम्बन्धमा अनुसन्धानहरू भए र त्यो अनुसन्धानबाट नतिजाहरूले हामीलाई धेरै उत्साहित बनाएको छ कि हामीले डिजिटल प्लेटफर्मबाट तालिमहरूलाई सञ्चालन गर्न सकियो भने दूर दराजमा दुर्गम ठाउँ किसानहरूलाई पनि प्रयोग गर्न सकिने, सहयोग लिन सकिने, उहाँहरू पनि लाभान्वित हुने भएको हुनाले यो निकै उपयोगी भएको पाइएको छ।
यसमा चाहिँ के हो भन्दाखेरि यो डिजिटल चाहिँ तालिम चाहिँ एउटा चाहिँ ग्रुपमा पनि गर्न सकिन्छ र एउटा चाहिँ व्यक्तिगत हिसाबमा पनि जुन एउटा चाहिँ सानो एउटा पेन ड्राइभमा सम्पूर्ण चाहिँ 35 दिनको चाहिँ क्लास यसमा चाहिँ हामीले अटाएका छौँ। दैनिक रूपमा चाहिँ यसलाई चाहिँ भागबन्दा गरेर एक दिनमा चाहिँ कति क्लास हुनुपर्थ्यो, अर्को दिनमा कति क्लास हुनुपर्छ भन्ने हिसाबले चाहिँ 35 दिनको चाहिँ एउटा सानो पेन ड्राइभमा सम्पूर्ण चिज चाहिँ एउटा चाहिँ अक्षरको हिसाब, एउटा पाठ्यक्रमको हिसाबमा, एउटा चाहिँ फोटोहरूको हिसाबमा र अर्को चाहिँ भिडियोको हिसाबमा समेत इभन चाहिँ सानो सानो अपरेसनहरू कसरी गर्ने भन्ने हिसाबमा चाहिँ अपरेसन गरेको पनि हामी चाहिँ हेर्न सक्छौँ।
अब पहिला बाख्राहरूलाई पशुहरूलाई समयमा औषधि खुवाइन्थेन, अहिले समयमा औषधि खुवाइन्छ।
नियमित। पहिला पहिला 3-3 महिनामा खुवाइन्थ्यो, अहिले 1 महिना एकचोटि खुवाइन्छ। सहकारी मार्फत समूह समूहमा गएर प्राविधिक सेवाको बारेमा जानकारी गराइयो। अनि सेवा लिन फोन गरेर बोलाउनुहुन्छ केही भयो भने, अनि उहाँहरूलाई व्यवस्थापनको बारेमा अनि सरसफाइ गर्नु भनेर अनि सेवा दिने गर्छु। बढी बाख्रामा पेट ढाडिने, यस्तो पिसाब बन्द हुने अनि छेरौटी यस्तै हुन्छ। अनि अहिले देखेको फेरि प्यारालाइस छ बढी, पछाडि घर लुलो हुने त्यस्तै हो। त्यसैमा मात्रै लाग्ने हो भने त अझै 30 देखि 35 हजार हुन्थ्यो होला।
50 ओभरै सहभागीहरूले चाहिँ कुनै एउटा कुनै कसैले कुखुरा फार्म सञ्चालन गरेको, कसैले चाहिँ भैँसी फार्म, कसैले गाई फार्म र धेरै जसो अलिक देखिएछ अहिले औषधि पसल नै गरेर चाहिँ अलिकति व्यवसाय गरेर बसेका र कोही कोही चाहिँ विदेश पनि पलायन भएको चाहिँ रेकर्ड हामीले फेला पारेका छौँ। त्यसमा त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई त अब छ नि कतिपय मान्छेहरू के पनि नभएको मान्छेहरूले अहिले गाडी चढाइ हिँडेको सम्म अवस्था हामीले देखेका छौँ। कतिले व्यवसाय राम्रो एकदमै अहिले अब उसले सबै होलसेल रूपमा चाहिँ औषधि बेचेर मजाले ऊ अब साहुजी भएर बसेको छ भनौँ न एक किसिमले भन्दाखेरि। अब सामान्य किसान केही पनि थाहा छैन उसलाई, यहाँ आइदियो हेफरले सहयोग गर्यो, आयो तालिम हामीले दियौँ, उसले मजाले आफ्नो ठाउँमा बसेर चाहिँ अहिले कार चल्ने सम्मको हैसियत पुगेको छ भनेपछि त पक्कै नै परिवर्तन आयो।